So hello everyone. So the topic is why France. मेरो नाम चाहिँ रबिन हो। म चाहिँ अहिले फ्रान्समा बसोबास गर्दै आइरहेको छु as an international student. So यो भिडियो चाहिँ हजुरहरूको लागि निकै नै हेल्पफुल हुनसक्छ इफ हजुरहरू फ्रान्समा एज एन इन्टरनेसनल स्टुडेन्ट या एज एन वर्कर या अरू कुनै कन्ट्रीमा एज एन इन्टरनेसनल स्टुडेन्ट जान चाहनुहुन्छ, एप्लाई गर्न चाहनुहुन्छ भने यो भिडियो हजुरहरूको लागि एकदमै हेल्पफुल हुनसक्छ। So this video is all about France, the advantage that you got while living in France. So मैले धेरै नै रिसर्च गरेर पाँच छवटा पोइन्टहरू सर्टिफाइड गरेको छु। वाइ फ्रान्स, लाइक एडभान्टेजहरू के के फाइदाहरू हुन्छ यहाँ पढ्दाखेरि, बस्दाखेरि as an international individual.
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
So let's check it out. So फर्स्टमा चाहिँ मैले राखेको छु स्टडी फ्रिडम। यसमा चाहिँ मैले लाइक हजुरहरूले कुनै पनि युनिभर्सिटीहरू चुज गरेर लाइक त्यसमा पढ्न सक्नुहुन्छ पछि यहाँ आइसकेपछि। अनि as comparison to other countries यहाँ चाहिँ अलिकति लो फी है। अनि दोस्रोमा चाहिँ मैले राखेको छु इजी पिआर। यो चाहिँ हजुरले 5 वर्ष यहाँ फ्रान्समा बसिसकेपछि, हजुरसँग 5 वर्षसम्म यहाँ बसेको प्रुफ भएपछि अनि हामीले चाहिँ पिआर एप्लाई गर्न मिल्छ। अनि यसमा चाहिँ केही रिक्वायरमेन्टहरू हुन्छ, जस्तै हजुरहरूलाई फ्रेन्च ल्याङ्ग्वेज कम्पलसरी नै भइहाल्यो, आउनै पर्ने हुन्छ। अनि वर्किङ सेक्टर, लाइक हजुरहरूले पढेको सब्जेक्ट अनुसारको हजुरले काम गरिराख्नु भएको हुनु पर्यो। सो यो भयो। सो थर्डमा चाहिँ मैले राखेको वेल भनेको well managed work, like a maximum hour full time work 39 hour per week maximum। अनि चाहिँ पार्ट टाइममा चाहिँ 20 hour per week maximum। अनि यहाँ चाहिँ पेड भ्याकेसन हुन्छ, पेड लिभ हुन्छ। लाइक हजुरसँग केहीको प्रुफ छ भने त्यसको पनि पैसा पेड हुन्छ। बिरामी हुनुभयो, केही एक्सिडेन्ट यताउता, त्यो सबैको पे हुन्छ। सो अनि फोर्थमा चाहिँ मैले राखेको छु फ्री हेल्थ फेसिलिटिज। लाइक यहाँ चाहिँ हजुरले एउटा सोसल सेक्युरिटी भन्ने बनाउनु पर्छ। त्यसबाट चाहिँ हजुरलाई up to 70% चाहिँ गभर्मेन्टले पे गरिदिन्छ इफ हजुरहरू बिरामी हुनुभयो, केही भयो भने। त्यसको लागि चाहिँ हजुरले कार्त भित्तल पनि बनाउनु पर्छ पछि। अनि फिफ्थमा चाहिँ मैले राखेको छु हाउसिङ एसिस्टेन्स। यसमा चाहिँ हजुरको काफ, एपिएल यस्तो यस्तो फेसिलिटीहरू छ, जसबाट चाहिँ हजुरको अप टु 30-35% चाहिँ गभर्मेन्टले पे गरिदिन्छ इफ हजुरहरूले लाइक मन्थली 2000भन्दा कम कमाउनुहुन्छ भने है। So these are the five advantage that you can get like in France as an international student. So अब फाइदा भएपछि त बेफाइदा पनि भइहाल्छ, तर यहाँ मैले बेफाइदाहरू पनि लेखेको छु, तर सबै एउटै भिडियोमा भन्न नसकिने हुनाले मैले चाहिँ यसको लागि अर्को भिडियो बनाउने छु। इफ यो भिडियोमा चाहिँ 1000 लाइक आयो भने मैले अर्को भिडियो बनाउने छु है। त्यसैले यो भिडियोलाई लाइक गरिदिनु होला ल, र भिडियो मन परेमा सब्सक्राइब गरिदिनु होला। धन्यवाद।